देशमा प्रधानमन्त्री नै एउटा युवा हुनुपर्छ हैन। त्यसको लागि विकल्पको लागि हामीले चाहिँ बालेनजीलाई देखेको छौँ। जसरी उहाँको लिडरसिप छ, जसरी उहाँको एउटा जति पनि मान्छेहरूले उहाँको कामलाई रुचाइरहनु भएको छ, लिडर भनेको त त्यस्तो चाहिन्छ नि त एउटा।
बालेनजी, हर्कजी, गोपी हमालजी, रविजीहरू यस्ता युवाहरू साँच्चै राष्ट्रका लागि हो भने एक ठाउँ उभिन नसक्ने किन? राष्ट्र निर्माणका लागि हो भने होइन भने एउटा सर्टेन प्लेटफर्म पाएपछि आफ्नो स्वार्थ हो भने त दल र युवाहरूमा के फरक भयो त?
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको क्रस फायरमा हामी कुराकानी गर्नेछौँ पछिल्लो समय जसरी यो दलीय व्यवस्थामा जसरी एकाएक स्वतन्त्र उम्मेदवारहरू संसददेखि महानगरसम्म पुगिसके पश्चात यो एकाएक यसको भाष्य नै परिवर्तन भएको छ र अहिले स्वतन्त्र उम्मेदवारहरू जसरी उहाँहरू निर्वाचित भएर जनताको मन जितेर संसद होस् या स्थानीय सरकार, प्रदेश सरकारदेखि सङ्घ सरकारसम्म उहाँहरूको उपस्थिति रह्यो। त्यसपछि उहाँका काम कारबाहीलाई निकै जनताले अझै बढी प्राथमिकता दिएर हेरिरहेका छन्, किनभने यो दलबाट बितेका उम्मेदवारहरूबाट यो देशमा विकास निकास हुन सकिरहेन, सकेको छैन भनेर उहाँहरू फ्रस्ट्रेट भएर जसरी युवा व्यवसायीहरू, युवा नेतृत्वहरू जसरी राजनीतिमा होमिएर निर्वाचनमा होमिए, निर्वाचनमा होमिसके पश्चात उहाँहरू जनताको मन जितेर जनप्रतिनिधि भइसके पश्चात उहाँहरूमा अहिले बढी जिम्मेवारी पनि थपिएको छ। र हामी कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि अहिले पहिलो पटक पार्टी स्थापना भएको 6 महिनामै संसदमा आफ्नो बलियो उपस्थिति जनाएर ठूलो सङ्ख्यामा सांसदहरू लगेर त्यहाँ उपस्थिति जनाएको छ। यसैगरी महानगरको कुरा गरौँ, नगरपालिकाको कुरा गरौँ, प्रदेश सरकारहरूमा पनि अहिले स्वतन्त्र उम्मेदवारहरू जो हुनुहुन्थ्यो उहाँहरूको जित हासिल भएको छ र उहाँहरू अहिले यो नयाँ अभ्यासमा उहाँहरू गइरहनु भएको छ। अब उहाँहरूको काम कारबाहीलाई कसरी हेर्न सकिन्छ? विशेष त अहिले निकै चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनको कामलाई लिएर आम नेपाली जनताहरूले अहिले विभिन्न खालका उहाँहरूप्रति समर्थन पनि जनाइरहेका छन्। आज एउटा युवाले काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिरहँदा काठमाडौँको मुहार अब 5 वर्षमा कस्तो हुन सक्छ, कस्तो हुन्छ भन्ने उहाँहरूले अहिले विश्लेषण गरिरहनु भएको छ र त्यो केही छनक पनि अहिले देखा पर्न थालेको छ। यद्यपि यसभित्र पनि केही कमी कमजोरी रहेको भन्ने पनि आकलन हुन थालेका छन् र अहिले यसै गरी धरानका मेयरको चर्चा, उतापट्टि धनगढीमा गोपी हमालको चर्चा चलिरहँदाखेरि उहाँहरूका गतिविधि, उहाँहरूको काम कारबाही अहिले जसरी स्थानीय तह वा प्रदेश सरकार वा सङ्घ सरकारमा युवाहरूको भूमिका जसरी आयो, स्वतन्त्र उम्मेदवारहरू आए, उहाँहरूले गरिरहेको काम कारबाहीलाई कसरी हेर्न सकिन्छ, हामी यस विषयमा आजको यो बहसमा कुराकानी गर्नेछौँ। र अब मिसन 84 को अभियान पनि अहिले स्वतस्फूर्त रूपमा आम व्यवसायी युवा व्यक्तित्वहरूले चलाइरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी होस् या प्रतिपक्षी दलहरू पनि अहिले मिसन 84 को अभियानमा लागिरहेका छन्। र अब यो बीचका वर्षहरूमा चाहिँ कसले हेर्छ, यो बीचका वर्षहरू कसरी जान्छन् भन्ने विषयमा पनि कुराकानी हुन थालेको छ। हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा दुईजना अभियन्ता व्यक्तित्वहरू हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ लोकनाथ चुडाल, उहाँ अभियन्ता हुनुहुन्छ र यसै गरी हामीसँग हुनुहुन्छ अनुप बोहरा, उहाँ गत निर्वाचन मङ्सिरमा भएको निर्वाचनमा सङ्घको निर्वाचनमा पनि चुनाव लड्नु भएको थियो, यद्यपि पराजित हुनुभयो। उहाँ युवा व्यवसायी समाजसेवी हुनुहुन्छ, अभियन्ता नै हुनुहुन्छ उहाँ पनि, अनुप बोहरा। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
लोकनाथजी, मैले यहीँबाट सुरुवात गर्न चाहेँ।
हजुर, भन्नुहोस्।
जसरी अब मैले पृष्ठभूमिमा केही कुराहरू राखिरहँदाखेरि अहिले संसदीय व्यवस्था, यो दलीय व्यवस्थामा हामीले निर्वाचनमा मङ्सिरमा वैशाखमा भएको निर्वाचन र मङ्सिरमा भएको निर्वाचनलाई पनि हेऱ्यौँ, नजिकबाट निहाल्यौँ र अहिले जनप्रतिनिधिहरूले काम गरिरहेका छन्। सुरुवातमै भनौँ, जसरी नयाँ युवाहरू राजनीतिमा आए, प्रतिनिधित्व गर्दै, जनताको प्रतिनिधित्व गर्दै स्थानमा पुगे, उहाँहरूका काम कारबाहीलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरुवात गरौँ।
यद्यपि निर्वाचनको प्रक्रियामा जनताले चाहेका प्रतिनिधिहरू अगाडि आउने हुन् र केही ठाउँमा केही स्वतन्त्र युवाहरूलाई जनताले चाहे रुचाए, उहाँहरू निर्वाचित हुनुभयो र उहाँहरूले जो आफ्नो एउटा कार्यकारी भूमिकामा यहाँले अघि पृष्ठभूमिमा इङ्गित गर्नुभयो, धरानका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपाल हमाल र काठमाडौँका मेयर बालेन शाह। अब तिनटै ठाउँ, भूगोल, समाज, त्यहाँको आवश्यकताले फरक फरक भूगोल र फरक फरक धरातल हुन्। त्यसकारण आफ्नो ठाउँमा असाध्यै राम्रो ढङ्गले हैन, अलिकति दलगत घेरामा रहेका केही मान्छेहरूको विरोधका बावजुद हैन हर्क साम्पाङले धेरै राम्रो काम गरेको देख्छु हैन। त्यो किसिमको ओरिएन्टेसन चाहिँ जनप्रतिनिधिसँग भयो भने जनता पनि त्यहाँ लाग्छ र त्यसले करप्सनलाई चाहिँ जिरोमा लान्छ। किनभने त्यो मेहनत गर्ने, श्रम गर्ने, राष्ट्रका लागि समाजका लागि केही न केही योगदान दिनुपर्छ भन्ने जनतामा एउटा स्कुल अफ थट नै विकास हुन्छ क्या। त्यो धरानले देखाइसक्यो नि। जस्तो अस्ति एउटा समाचारमा धनगढीका मेयरको पनि मैले केही विषयहरू सुनेको थिएँ, उहाँको बारेमा केही चर्चा गर्दा असाध्यै राम्रो गर्नुभएको छ हैन।
उज्यालो धनगढीदेखि लिएर।
त्यसो हुँदा हिजो दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले यो गति जनतामा यो किसिमको उभार उठाउन सक्नु भएको थिएन र अहिले अन्त भएको ठाउँमा पनि सकेको अवस्था देखेका छैन।
तर लोकनाथजी, अब तपाईँले धनगढीका मेयरको कुरालाई पनि निहाल्नुभयो र धरानका मेयर हर्क साम्पाङ राईको कुरा पनि निहालिरहँदा काठमाडौँमा हुनुहुन्छ तपाईँ आज, काठमाडौँका मेयर बालेन्द्र शाहसँग पनि यहाँको सङ्गत केही समय भयो, तर उहाँको कामलाई यहाँले खासै प्रशंसा गरेको देखिएन।
होइन, उहाँको कामलाई प्रशंसा नगरेको भन्ने विषय होइन।
कामलाई
उहाँले जति कुराहरू ल्याउनु भएको छ, बालनजीले एउटा काम त्यो जति चर्चा भयो हुनुपर्थ्यो कम भयो भन्छु म। जो सार्वजनिक जग्गा अतिक्रमण गरेर दलगत घेराभित्रका मान्छेहरूले आर्थिक उपार्जनका लागि दुरुपयोग गरेका थिए, काठमाडौँमा लगभग 80% बालेन शाहले त्यसलाई निल गरिदिइसक्नुभयो। यो सबभन्दा राम्रो काम हो। र अलिकति सडक बजार व्यवस्थित गर्ने कुरामा केही मान्छेहरूलाई दुःख पनि पर्यो होला, तर त्यो पनि राम्रो काम छ। बाहिर भित्र प्रशासनिक सुधार र आर्थिक पाटोमा चाहिँ बालेन शाहले ध्यान पुर्याएको देखिन्न।
तपाईँले पटक पटक भनिरहनुहुन्छ महानगरमा सबैभन्दा बढी भ्रष्टाचार छ भन्ने कुरा पनि यहाँले गरिरहनुहुन्छ, तर उहाँले भन्नुहुन्छ भ्रष्टाचार मुक्त, भ्रष्टाचारलाई चाहिँ म शून्य सहनशीलता महानगरमा गर्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
होइन, त्यो
त्यो छ अहिले भ्रष्टाचार,
उहाँको मिसन त्यो होला, उहाँको गोल त्यहाँ होला, अभियान होला, तर प्रशासन महानगरमा कमिसन नचल्ने, त्यहाँ करप्सन नहुने भन्ने कुरा चाहिँ म अहिले विश्वस्त आश्वस्त हुन सक्दिनँ।
प्रशासन सुधार छैन, त्यहाँ भ्रष्टाचार मुक्त छैन।
जति पनि त्यहाँ केही पछिल्ला समय होइन, म तपाईँलाई एक दुईवटा भनिदिन्छु।
होइन, तपाईँले बढी बुझ्नु भएको छ अब त्यो भित्रको कुरा। त्यसो भए महानगरमा भ्रष्टाचार छ अहिले पनि, लेनदेनको कुरा चलिरहेको छ।
मेयर निवास होइन, मेयर निवास जो लैनचौरमा छ त्यसको मर्मत खर्च जुन 10 लाख रुपियाँ भएपछि टेन्डर गरेर जानुपर्छ, आजको डेटमा आर्थिक नियमावलीले त्यो भन्छ। अनि चाहिँ विभाग विभागबाट चाहिँ 9,79,079 रुपियाँ खर्च गर्न पाइने, यो आर्थिक नियम विपरीत भयो कि भएन? अनि 1 रुपियाँ कम 10 लाखले चाहिँ आफूले मन परेका मान्छेलाई अर्थोपार्जन दिने हो भने त्यो त बदमासी हो नि त। टेन्डर प्रक्रियामा किन गएन? एउटै कार्यालयमा मर्मत सम्मारको कार्यक्रमको त प्याकेजमा जानु पर्यो नि।
त्यसो भए त्यो भित्र बदमासी छ, अहिले पनि बदमासी छ भन्न खोज्नुमा यहाँले।
हो, त्यो बदमासी छ, त्यो मेयरलाई थाहा नहुन सक्छ।
हस्, म आउँछु यहाँसँग अहिले। अनुपजी, अब भन्नुहोस् त, हामीले काठमाडौँका मेयर बालेन्द्र शाहको कामलाई अहिले निहालिरहँदा केही उहाँले सकारात्मक कुराहरू दिनुभएको छ, आम नेपाली जनताको आज ध्यान आकर्षणको केन्द्र पनि बन्नु भएको छ। तर उहाँले प्रशासन अनुसार महानगरभित्रको कुरा उहाँले पनि भन्नुभएको छ, उजागर त्यहाँभित्रको समस्या अहिले पनि जिउका त्युँ समाधान गर्न सक्नु भएको छैन। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब जसरी बालेनजी निर्वाचित हुनुभयो होइन, अब त उहाँको त एक वर्ष कार्यकाल कटिसक्यो होइन। अब एकजना व्यक्तिले हजुर 1.5 वर्ष जति भयो।
उहाँको 1.5 वर्ष पुग्न पुरा भइसक्यो,
अब उहाँले जुन यो एक वर्षमा कामहरू गर्नुभयो नि होइन, हामी सबैले त्यसको एउटा परिवर्तन र त्यसको इम्प्याक्ट देख्यौँ होइन। जसरी उहाँले भन्नुभयो सार्वजनिक जग्गाको अतिक्रमणदेखि लिएर धेरै कुराहरूमा उहाँले सुधार गर्नुभएको छ।
त्यसको खुलेर प्रशंसा गर्नुभएको छ उहाँले।
अनि अर्को मुख्य चुनौती चाहिँ उहाँलाई के हो भन्दाखेरि अब उहाँको अन्डरमा जति पनि प्रशासनिक कर्मचारीहरू हुनुहुन्छ नि, उहाँ कर्मचारीहरू त आजभन्दा 10 वर्ष 20 वर्ष 30 वर्ष अगाडिदेखि नै त्यहाँ कामै गरिरहनु भएको थियो, एउटा पुरानो सिस्टममा काम गरिरहनु भएको थियो नि त। अब उहाँहरूलाई नयाँ सिस्टममा ढल्नको लागि टाइम लागिरह होला, तर केही न केही सुधार भएको छ प्रशासनिकमा पनि, सबैतिर भएको छ। र अब हामीले देख्न सक्छौँ जति पनि कामहरू भयो अब पहिलाको भन्दा धेरै नै राम्रो भएको छ, भ्रष्टाचार न्यून भएको छ। जुन अब एउटा काम गर्दाखेरि जसरी कुनै एउटा प्राइभेट कम्पनीले
तर उहाँ भन्नुहुन्छ भ्रष्टाचार त अहिले पनि त्यहाँ लेनदेनकै कुरा चलिरहेको छ, आर्थिक पारदर्शिता छैन।
कमिसनको खेलहरू हुन्थ्यो होला, अब अहिले एउटा लिडरसिप पोजिसनमा राम्रो र निष्पक्ष व्यक्ति पुगिसकेपछि केही न केही तपाईँको प्रशासनमा चाहिँ परिवर्तन आइ नै हाल्छ। उहाँले भन्नुभएको जस्तो अब उहाँ त 20-30 वर्ष कामै गरेर आउनु भएको छ भित्र नै होइन, उहाँले त अब हाम्रोभन्दा सबै देख्नु भएको छ, भ्रष्टाचार कहाँ भइरहेछ, के भइरहेछ, भित्रको सबै कुरा उहाँलाई थाहा हुन्छ होइन।
झन् भित्रको कुरा बुझ्नु भएको छ उहाँले।
अब उहाँले त्यो कुराहरू बाहिर निकाल्नुहोस् भन्न चाहन्छु म त होइन, कहाँ भ्रष्टाचार भइरहेछ, कसले गरिरहेछ, कुन कर्मचारीले गरिरहेछ भन्नु पर्यो उहाँ जस्तो अभियन्ता मान्छेले होइन। अनि त्यसपछि अब मेयरजीले त्यसलाई चाहिँ सुधार गर्दै लानुहुन्छ, त्यसलाई छानबिन गर्नुहुन्छ होइन। अब आफ्नै भित्रको कर्मचारीहरूलाई तपाईँको सुशासनमा ल्याउनुहुन्छ, केही न केही परिवर्तन गरिरहनु भएको छ र उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ।
तर एउटा स्वतन्त्र युवा आज निर्वाचित भएर जनताको जनप्रतिनिधि भएर आइसकेपछि केही न केही गर्दो रहेछ, गर्न सक्ने रहेछ भन्ने कुरा उदाहरण देखियो, त्यहाँबाट देखिन्छ।
100% देखियो, जसमा चाहिँ अब उहाँ कामै गरेर आउनु भएको छ, उहाँले पनि भन्नुभयो होइन। अब यो दलगत सिन्डिकेट तोडेर एउटा स्वतन्त्र व्यक्ति आइसकेपछि त्यहाँभित्र कर्मचारीहरू पनि दलका छन्, विभिन्न दलसँग आबद्ध छन् होइन, केही न केही छन्, तर उहाँ एउटा स्वतन्त्र व्यक्ति आइसकेपछि सबै पहिलाको सिन्डिकेट च्यानलहरू सबै तोडिएर अब उहाँले एकदम नयाँ ढङ्गबाट सुरुवात गर्दै हुनुहुन्छ र एकदम राम्रो काम गरिरहनु भएको छ। काठमाडौँमा हामी सबै
उहाँले अहिलेसम्म गरेका सुधारका पक्षहरू यहाँले बुझ्दाखेरि के के बुझ्नु भएको छ भन्नुहोस् त? सुधारका पक्ष उहाँले के के गर्नुभयो अहिलेसम्म?
उहाँले मेन भनेको यो अहिले जति पनि दलगत सिन्डिकेट तोड्नुभयो होइन, अनि त्यसपछि उहाँले शिक्षा स्वास्थ्यदेखि सबै सेक्टरमा उहाँको युवाहरूको ठुलो टिम छ होइन, सबैले राम्रो काम गरिरहनु भएको छ। मेन भ्रष्टाचार पनि तपाईँको कम गरिरहनु भएको छ,
तर दलले पनि अहिले छ नि, दलीय व्यवस्थामा उहाँलाई पनि अझै उम्किन नदिने विभिन्न खालका टकराव अहिले सिंहदरबारको केही समय अगाडि पनि उहाँको निकै टकराव देखियो, त्यसलाई कसरी बुझ्नु भएको छ?
त्यो त छ। अब यो चाहिँ दलहरूले चाहिँ उहाँलाई सकेसम्म उहाँको जुन यो पपुलारिजम छ नि अहिले, उहाँ अहिले देशभरि जसरी चर्चित हुनुहुन्छ होइन, उहाँको अब अहिले करोडौँ जनताहरू, लाखौँ जनताहरू उहाँको जसरी फ्यान फलोइङ छ, अब त्यो देखेर पनि उहाँहरूले उहाँलाई चाहिँ काम अलि गर्न नदिएको जस्तो देखिन्छ होइन। अब त्यो त्यही भएर अब तर हामी अब जनताहरूले प्रेसर दिइरहेको छौँ र भइरहेको छ, काम गरिरहनु भएको छ उहाँले।
त्यसो भए उतापट्टि जाउँ हामी, धरानतिरको कुरा गरौँ, उता धनगढीको कुरा गरौँ। उहाँहरूको पनि केही नयाँ कामहरू देखिएको छ, चर्चामा पनि हुनुहुन्छ, उहाँहरूको कामलाई पनि हेर्नु भएको छ यहाँले, के बुझ्नुभयो त्यहाँबाट?
अब धरानको मेयर उहाँ पनि अब आफ्नै हिसाबले गरिरहनु भएको छ होइन। अब उहाँको चाहिँ अलिकति अब कसैलाई नसुन्ने होइन, अलिकति उहाँको अलिकति अर्कै खालको ऊ छ,
उहाँले अहिले राजाको कुरा चलिरहँदा राजा मलाई नै बनाइदिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो।
हो, उहाँको अलिकति छुट्टै खालको प्रवृत्ति छ, तर काम गराइमा उहाँको पनि काम राम्रो छ होइन। भित्रको प्रशासनिक जति पनि कर्मचारीहरू हुनुहुन्छ होइन, एउटा टिम भएर काम गर्ने नै हो, एक्लै मेयरले त केही गर्न सक्दैन, सबैले मिलाएर उहाँले राम्रोसँग काम गर्ने प्रयास गरिरहनु भएको छ।
त्यसो भए लोकनाथजी, अब काठमाडौँ महानगरपालिकाले केही दिन अगाडि एउटा निर्णय गर्यो, सुर्तीजन्य पदार्थ काठमाडौँमा बन्द, ब्यान गर्ने कुरा। यसलाई चाहिँ यो वास्तविक रूपमा उहाँले साँच्चै यो समस्या समाधानका निमित्त गर्नुभएको हो, यहाँलाई के लाग्छ? अहिले यो गर्नुपर्ने आवश्यकता थियो?
यो राज्यले गर्न पर्थ्यो, काठमाडौँको मेयरले सुरु गर्नुभयो, उहाँको यो निर्णयप्रति म सलाम गर्न चाहन्छु। र यो उहाँले जुन ढङ्गको निर्णय गर्नुभयो, एटलिस्ट महानगर क्षेत्रभित्र त्यो सशक्त कार्यान्वयन हुनुपर्छ, सकारात्मक निर्णय हो। तपाईँको चाहिँ सुर्तीजन्य पदार्थले हैन मान्छेको स्वास्थ्यदेखि लिएर सारा चिजमा खराबी गर्छ। त्यसमा पनि यो सहरी क्षेत्रमा र यो बढी चाप भएको ठाउँमा के हुँदो रहेछ, यो गुड्खा पान परागले भने त्यो गाडी चालकले पनि त्यहीँ च्यात्यो, सडकमा फालो हैन, बाटो हिँड्नेले पनि त्यही गरो, अर्काले पनि त्यही गरो, त्यसका प्लास्टिक जति चाहिँ सबै ढलमा जाने, ढल जाम हुने, त्यो एउटा मात्रै होइन, धेरैतिर विकृति छ। र सुर्तीजन्य पदार्थले मानव स्वास्थ्यमा चाहिँ जटिल रूपमा असर गर्छ हैन, त्यो बिस्तारो मान्छेले थाहा पाउँदैन
तर त्यो निर्णय कार्यान्वयनका लागि अझै यहाँ त अघि पनि उहाँले भन्नुभयो त्यहाँ दलहरू पनि, उहाँका जनप्रतिनिधि पनि हुनुहुन्छ, अन्य सहभागी पनि हुनुहुन्छ, यो सम्भव जस्तो कार्यान्वयनको स्थिति के देखिन्छ?
हैन। अब दलहरूले भनेर तपाईँले कता भन्न खोज्नुभयो, महानगरभित्र अब मेयर साहब बाहेक जति दलबाट निर्वाचित सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले मेयर साहबलाई काममा चाहिँ असहयोग गरेको त मैले त एक ठाउँ पनि अनुभव गरेको छैन हैन, मैले देखेको छैन, बाहिर त्यो कुरा पनि आएको छैन।
देख्नु भएको छैन तपाईँले असहयोग गरेको?
उहाँहरूले त मेयरले जे कुरा ल्याउनु भयो त्यो कुरामा त बुलेटले ठोकेर जाउँ भन्ने कुराहरू सार्वजनिक भइराखेका छन्।
होइन, कहिलेकाहीँ त त्यो भिडियोमा हामीले प्रत्यक्ष हेर्दाखेरि बैठक बसेका बेला त्यो कुराहरू पनि चर्चामा आएको थियो।
होइन ए बाबा, तपाईँ र मेरो बिचमा पनि छलफल हुन्छ नि, छलफलै नहुने भन्ने हुन्छ? एउटा परिवारका सदस्य बस्दा पनि छोराको एउटा कुरा हुन्छ, छोरीको एउटा कुरा हुन्छ, श्रीमतीको एउटा कुरा हुन्छ, डिबेट त हुन्छ नि। तर कुल निर्णयमा विवाद भएको कहाँनिर छ भन्नुहोस् त? कसैले भनिदियोस् त, काठमाडौँ महानगरपालिकाको यो निर्णयमा चाहिँ बोर्डमा विमति रहेर निर्णय हुन सकेन, मेयरको बजेट पास भएन, यस्तो कुरा सुन्नु भएको छ? छैन नि।
त्यसो भए समग्रमा यहाँले भन्न खोजे यो कार्यान्वयनमा जान्छ, सबैको एक मत छ यसमा।
त्यसो हुँदा कुलमा अब बाहिर आउँदा महानगर निर्माणको सन्दर्भमा त्यहाँ जुनसुकै दलका प्रतिनिधि हुन्, सहमत छन्, एक मतले हिँड्नु भएको छ, होइन भने यत्रा कुराहरू कार्यान्वयन हुनै सक्दैन थियो नि, नारा जुलुसै भइहाल्थ्यो होला नि। तर बाहिरबाट राष्ट्रिय रूपमा बाहिरबाट राजनीतिक दाउपेच हुने, चल्ने, अब यो खालको त देखिन्छ, हुन्छ नै। फेरि राजनीतिमा मलाई कसैले असहयोग गरोस् भनेर अपेक्षा गर्नु त मूर्खता होइन र?
होइन, मैले यो जोड्न खोजेँ, पछिल्लो समय टिकटक छ नि हाम्रो नेपालमा, टिकटक बन्द भइसके पश्चात जसरी यस विषयमा टीका टिप्पणी आरोप प्रत्यारोप लाग्न थाले, अब उहाँले गरे यो निर्णय वास्तविक रूपमा यहाँले पनि सेल्युट गर्नुभएको छ, हामी पनि सम्मान गर्छौँ, तर योलाई चाहिँ कार्यान्वयनको पक्ष चाहिँ के हुन्छ भन्ने,
होइन, यो त एब्सोल्युटली राइट निर्णय हो। होइन, कार्यान्वयनमा त जान पर्यो। अब पहिला पनि कानुनमै व्यवस्था छ होइन, यहाँ त त्यो
तर तपाईँहरूले पछि भ्रष्टाचार भयो त्यहाँभित्र भनेर बन्द गराइदिने, यो कार्यान्वयनमा नजानिदिने स्थिति आउँछ
होइन, त्यस्तो अब त्यो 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 संस्थागत रूपमा भएका निर्णयमा कर्मचारीले डिबेट गरेर त्यसलाई असहयोग गरेर जान सक्ने दम नेपालका कर्मचारीमा छैन, छैन।
छैन, उहाँहरूले सक्नुहुन्न। त्यसो भए तपाईँ भनिदिनुहोस्।
त्यसकारण मेयरले गरेको निर्णय कार्यान्वयनमा जान्छ। अब त्यो बजार अनुगमन गर्ने, अब सुरक्षा र अब त्यो खाद्य सम्बन्धी होइन कृषि विभाग अन्तर्गत गएर गर्ने हो, बजार अनुगमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने। उहाँले त 15-20 दिन अगाडि अब व्यवसायीलाई, होलसेलरलाई होइन, त्यसका चाहिँ कुलमा चाहिँ अब गोदामको रूपमा खरिदकर्ताहरूलाई नै आह्वान गरेको छ, त उहाँहरूले पनि मान्न पर्यो होइन। अब सडकमा जहाँ पाए त्यहीँ नाङ्ला त्यो सुलभ चामल दुर्लभ हुने, औषधि दुर्लभ हुने अनि सुर्तीजन्य पदार्थ चाहिँ सुलभ हुने बनाउने भने त राज्यले पनि त्यसलाई चाहिँ किल गरेको। बरु सर्टेन धुम्रपानजन्य क्षेत्र होइन, सर्टेन ठाउँ तोकेर त्यहाँ बस्ने, त्यहीँ खाने, त्यहीँ आराम गर्ने, हिँड्ने हुन सक्ला, तर चाहिँ खुल्लम खुल्ला यो सुर्तीजन्य पदार्थ अथवा मादक पदार्थ यो चाहिँ असाध्यै राम्रो निर्णय हो र सशक्त रूपमा कार्यान्वयन गर्नुपर्छ
त्यसो भए तपाईँ भनिदिनुहोस्, काठमाडौँमा बालेन शाह आइसके पश्चात अहिले 1.5 महिनाको अवधिमा उहाँले के के सकारात्मक कामहरू, परिवर्तनका काम के के गर्नुभयो र के के छुटाउनु भयो?
होइन। अरू धेरै कुराहरू अब महानगरमा त्यस्तो नयाँ संरचना निर्माण गर्नुपर्ने विषय छैन होइन। अब यो केबुल नेटवर्कको डायलगमा त्यो अन्डरग्राउन्ड गर्न सकिन्छ भने यो लङ टर्म प्रोजेक्टको रूपमा महानगरले सोच्न पर्छ होइन। दोस्रो कुरा, महानगरमा ठुला सडक निर्माण गर्नुपर्ने अवस्था छैन। पुराना सडकहरू भत्किएका मर्मत गर्नेहरू होइन, ती खाल्टाखुल्टी पुर्नेहरू चाहिँ अपडेट गर्ने र मर्मत सम्भारको काम हो।
भौतिक संरचना बनाउनु पर्ने
त्यो कुरामा जति द्रुत गतिमा जानु पर्थ्यो त्यो चाहिँ देखिँदैन, जान सकेका छैन।
जान सकेका छैन।
अब त्यसमा अब त्यो चाहिँ एउटा विभागले हो, अब सबै मेयरले गर्ने त होइन नि त, त्यहाँ त तत्त विभाग छन् नि त
तर हिजो काठमाडौँ जसरी फोहोरका डङ्गुरहरू ठाउँ ठाउँमा देखिन्थे, जसरी यो भनौँ न असरसफाइ सरसफाइ नै नभएको स्थिति देखिन्थ्यो, आज त सफा छ नि, आज चिटिक्क देखिन्छ।
होइन। आज राम्रो छ, त्यही र त राम्रो भनिराखेका छौँ त, नराम्रो थियो भने त यो केही पनि भएन, कामै लागेन भनिहालिन्थ्यो नि
त्यसो भए अहिले राजनीतिमा युवाहरूको उदय जसरी भएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ वा बालेन शाहहरूकै कुरा गरौँ, उहाँहरूलाई चाहिँ उहाँको उदय अब परिवर्तनको सङ्केत हो, के देख्नुहुन्छ यहाँले?
होइन। युवाहरू यो यतिलाई सङ्केत मान्दिनँ म, लाखौँ युवाहरू निक्लिनु पर्यो, यो 4-5 जना पाटपुट्ट होइन। अब युवाहरूले चाहिँ मुलुकको कमान्ड गरेनन् भने यो राजनीतिले यो मुलुकलाई भड्खारामा हाल्ने भयो। राजनीति इमान्दार भएन, अनैतिक ढङ्गले राजनीति भयो क्या, यो आम जनताले महसुस गरे। र हामी अलिकति राजनीतिक चेतना पनि भएका मान्छेहरूले समाजलाई बुझ्दा, राजनीतिलाई बुझ्दा हरेक ठाउँमा चाहिँ राजनीतिक करप्सनमा जोडिने, नेताहरू भ्रष्टाचारमा जोडिने, भ्रष्टाचारले कुनै पनि समाज बन्दैन, त्यसले चाहिँ विद्वेष खडा गर्छ, त्यसले मत मतान्तर खडा गर्छ, त्यसले युद्ध सिर्जना गर्छ होइन। भ्रष्टाचारको एन्टीमा जाने र भ्रष्टाचारको संरक्षणमा हिँड्ने तब्का देखियो नि त यहीँ अहिले पछिल्लो राजनीतिक वृत्तमा होइन। हामी दलहरूको चाहिँ सिन्डिकेट कायम हुनुपर्छ, त राम्रो काम गर न, दलको विकल्पमा कुन चाहिँ युवा आउन खोजेको छ र? छैन नि। तपाईँलाई राजनीति चाहिए होइन, मलाई चाहिए होइन, हामी पेसा व्यवसाय गरौँला होइन, ऊ अनुपजी एउटा व्यवसायी मान्छे, उहीँ चुनाव लड्नु भएको छ। चुनाव होइन, अनुपजी जस्ता लाखौँ युवाहरू आएर पार्टी निर्माण गर्नु पर्यो एउटा राष्ट्रिय गोल जित्नका लागि।
तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ।
एउटा युवाको समूह एउटाले अर्कालाई गाली गर्ने भने त्यो युवा पनि हड्डीमा भिडेको कुकुरभन्दा बढ्ता हुने भएन नि त, होइन? बालेनजी, हर्कजी, गोपी हमालजी, रविजीहरू यस्ता युवाहरू साँच्चै राष्ट्रका लागि हो भने एक ठाउँ उभिन नसक्ने किन? राष्ट्र निर्माणका लागि हो भने होइन भने एउटा सर्टेन प्लेटफर्म पाएपछि आफ्नो स्वार्थ हो भने त दल र युवाहरूमा के फरक भयो त?
अनुपजी, अब उहाँले भने जस्तै युवाहरू अहिले केही दिन अगाडि बालेन शाहले एउटा स्ट्याटस पनि लेख्नुभयो, देश बन्छ तिमीहरूले 84ले बन्दैन, 84 सकिएर जान्छ भन्ने कुरा पनि उहाँले इङ्कित गर्नुभयो र त्यो धेरैले टिका टिप्पणी गर्न थाले र नयाँ पार्टीलाई हो भन्ने कुरा पनि चलिरहँदाखेरि किन अब स्वतन्त्र रूपमा देशलाई बनाउँछु भन्ने आउने युवाहरू पनि एक ठाउँमा आउन नसकिने स्थिति किन बन्यो भन्नुहोस् त?
हजुर,
उहाँको यो कुरालाई कसरी लिनु भएको छ?
होइन, त्यो स्थिति उहाँको जुन यो स्थिति छ, यो चाहिँ जसरी यो युवाहरू अहिले राजनीतिमा निस्किनु भयो नि, जसरी बालेनजीको उदयपछि, जसरी बालेनजीले जितिसकेपछि देशभरि युवाहरू अब हामी पनि राजनीतिमा आउनुपर्छ, हामीले पनि केही पोजिटिभ इम्प्याक्ट गर्न सक्छौँ, हामीले देशलाई केही योगदान दिन सक्छौँ भनेर जसरी हामी जस्तो युवाहरू हामी आएको छौँ नि त्यो विचार लिएर, त्यसै गरी जति पनि युवाहरू आउनु भएको छ त्यो युवाहरू एकजुट भएर हामीले यो जुन अहिलेको यो पुरानो दल छ, यो पुरानो दलमा जति पनि पुराना नेताहरू छन् जसले यो देशलाई भ्रष्टाचार गरेर देशलाई यो खाल्डोमा हालेको छन् नि, यो आर्थिक अनियमितता गरेर देशै अब हाम्रो डुब्ने अवस्थामा पुर्याइसकेका छन्, तपाईँको अरबौँ खरबौँको लोनमा पुर्याइसकेका छन् देशलाई, होइन?
आर्थिक रूपमा डामाडोल बनाइसके स्थिति,
हो, यसलाई परिवर्तन गर्नको लागि सबै युवाहरू अब यो 84को लागि मात्रै होइन कि अहिलेदेखि नै एकजुट बनेर जाउँ भन्ने चाहिँ उहाँको सन्देश हो।
तर अहिले त फ्याट्टफुट्ट रूपमा 84 भन्दै अलग अलग कितामा रहेर किन अगाडि बढिरहेका होलान्, किन एकजुट हुन सकेन?
हजुर, त्यही उहाँको मेन मिसनै त्यही हो क्या।
उहाँले पनि प्रश्न उठाउनुभयो।
अब हामी युवाहरूको चाहिँ, हामी जति पनि युवाहरू छौँ, हाम्रो टिम जति पनि छौँ, हाम्रो चाहिँ चाहना के छ, अब देशलाई चाहिँ तपाईँको एउटा देशमा प्रधानमन्त्री नै एउटा युवा हुनुपर्छ, होइन? त्यसको लागि विकल्पको लागि हामीले चाहिँ बालेनजीलाई देखेको छौँ, जसरी उहाँको लिडरसिप छ, जसरी उहाँको एउटा जति पनि मान्छेहरूले उहाँको कामलाई रुचाइरहनु भएको छ। लिडर भनेको त त्यस्तो चाहिन्छ नि त, एउटा करिज्माटिक लिडर चाहिन्छ जसलाई चाहिँ जसको बोलीमा सबैले फलो गरून्, होइन? त्यो लिडरसिप चाहिँ हामीले चाहिँ बालेनजीमा देखेको छौँ र देशको कार्यकारी पोजिसनमा उहाँ जान सक्नुहुन्छ र त्यसको लागि सबैले सहयोग गर्नुपर्छ। जति पनि अहिले नयाँ दलहरू तपाईँको देशमा आइरहेको छन्, स्वतन्त्र पार्टी देशको अहिले चौथो ठुलो पार्टी, उहाँहरू पनि एउटा वैकल्पिक शक्ति नै हो, नयाँ शक्ति हो, उहाँहरू एउटा नयाँ उदाउनु भएको हो। जति पनि यो जुन राजनीति मन नपराउने मान्छेहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा भोट दिएर देशको चौथो ठुलो दल बनाउनु भएको छ।
त्यसमा तपाईँले भन्न खोजे
10-15 लाख 10-12 लाख उहाँहरूको एउटा जुन भोट छ समानुपातिकमा, भनेपछि
जस्तो बालेन शाहमा एउटा कार्यकारी नेतृत्वमा पुग्न सक्ने त्यो खुबी छ, क्षमता छ, त्यसका लागि हामी समर्थन गर्न तयार छौँ तपाईँले भनिरहँदा अहिले नयाँ दल दलगत रूपमै अगाडि आइरहँदाखेरि रवि लामिछानेहरूमा त्यो छैन, उहाँहरूको पार्टीमा छैन, उहाँहरूलाई समर्थन गर्न सक्ने।
त्यो खुबी छ उहाँसँग, उहाँले समर्थन गर्न तयार छ। हजुर, होइन, उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ, होइन? तर अब रवि लामिछानेजी र उहाँको पार्टीको जति पनि नेतृत्वहरू हुनुहुन्छ नि, अब उहाँलाई भन्दा अब युवा नेतृत्वलाई चाहिँ बढी चाहिँ हामीले रुचाएको छौँ र हामीले चाहिँ बालेनजीलाई चाहिँ त्यो पदमा देख्न चाहन्छौँ। अब हामी चाहिँ उहाँलाई सपोर्ट गर्छौँ।
त्यसो भए 84को उहाँले अभियान चलाइरहनु भएको छ, यो अभियानले सार्थकता पाउँदैन।
हजुर, 84 होइन, उहाँ त अहिलेदेखि
राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई कसरी हेर्नु भएको छ?
नै उहाँहरू
बहुमत ल्याउँछौँ, सरकारको नेतृत्व गर्छौँ भनेर उहाँहरू लागिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो नयाँ शक्ति र वैकल्पिक शक्ति सबै मिलेर जानुपर्छ देशभरि। अब जति पनि युवाहरू हुनुहुन्छ, होइन, अब यो तपाईँको छुट्टै दल खोलेर कसैले पनि जाने होइन कि तपाईँको सबै सबै मिल्नुपर्छ।
तर मिल्न सक्ने स्थिति छैन, तपाईँहरू मान्ने तयार हुनुहुन्न।
यो साना साना दलहरू देशको यो अहिले सिधै भन्नुपर्दा जति पनि पहिलो, दोस्रो र तेस्रो दलहरू हुनुहुन्छ उहाँहरूले नै देशलाई खाल्डोमा हाल्नु भएको हो, होइन? जति पनि यो बहुदलीय आयो त्यसपछि त उहाँहरूले नै नेतृत्व गर्नुभयो नि। जति पनि तपाईँको जुनै पनि पार्टी आए पनि, घरि कङ्ग्रेसको बन्यो सरकार, घरि एमालेको बन्यो, घरि माओवादीको बन्यो, तर नेताहरू तिनै छन् क्या, त्यही तिनजना मुख्य नेताहरू छन्, उनीहरूले देशलाई चाहिँ तपाईँको बर्बाद गरे। अब चाहिँ तपाईँको यो तिनवटा दललाई फालेर तपाईँको चौथो शक्ति जुन चाहिँ अब सबजना वैकल्पिक शक्तिहरू एकजुट भएर तपाईँको बहुमत ल्याएर अब 84मा केही परिवर्तन गर्नुपर्छ र 84 भनिरहेर 84मैको लागि ताकेर बस्ने होइन कि अहिलेदेखि नै केही न केही काम गर्नु पर्यो सबैले।
84मा भोट पाउनका लागि, जनताको मन जित्नका लागि अहिले काम गर्नु पर्यो।
अहिलेदेखि नै काम गरेर देखाउनु पर्यो र 84मा ल मैले यो यो गरेँ, ल मलाई भोट दिनुहोस् भनेर माग्न सक्ने क्षमता हुनु पर्यो।
त्यसो भए लोकनाथजी, उहाँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यति विश्वास छैन जति बालेन शाहलाई छ। बालेन शाह कार्यकारी पदमा पुग्ने, नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्ति हुनुहुन्छ, उहाँलाई समर्थन गर्न हामी तयार छौँ उहाँले भनिरहँदा त्यसो भए नयाँ दलहरूको पनि अब कुनै भूमिका रहँदैन, नयाँ भूमिका उहाँहरूलाई विश्वास गर्न सक्ने
होइन, राजनीतिमा के हुन्छ भने विचारको कुरा हुन्छ। अब साना साना दलहरू पनि राजनीतिमा एउटा न एउटा भूमिका निर्धारित भएकै हुन्छ। राजनीतिमा समूह ठुलो भयो, त्यो समूह सानो भयो भन्ने हुन्न। उसले आफ्नो विचार कसरी अगाडि सार्छ, त्यो विचारलाई आम जनताले कसरी लिन्छ, त्यो एजेन्डा मुद्दा कसरी उठाउँछ, त्यसका आधारमा जनताले आम मान्छेले फलो गर्छ।
एजेन्डा, मुद्दा, जनताका मुद्दा।
त्यसकारण एउटा चाहिँ सर्टेन ओडाको प्रतिनिधि भएर एउटा सिटीको प्रतिनिधि भएर चलाए जस्तो मुलुक हाँक्न त्यति सजिलो हुँदैन। मुलुक हाँक्ने भनेको राजनीतिले नै हो। त्यो राजनीतिक विशाल राजनीतिक पार्टी नै हुनु पर्यो। अब छ्याट्ट फलानु चाहिँ 84मा प्रधानमन्त्री, ल बालनजी नै प्रधानमन्त्री हुने अरे, कसरी हुनुहुन्छ? हाम्रोमा पद्धति के छ? यो संविधान फेर्न पर्यो, कार्यकारी प्रधानमन्त्री प्रणाली हुनु पर्यो, प्रत्यक्ष निर्वाचित। अनि बालनजीसँग चाहिँ झनै 1.5-2 करोड मत ल्याउने सामर्थ्य भइसक्यो त अहिले। अब यहाँबाट हेर्न पर्यो।
त्यसो भए उहाँमा सामर्थ्य छैन, उहाँले ल्याउन सक्नुहुन्न।
होइन, मान्छेले यस्तो भयो, जसले उहाँका कामका आधारमा असाध्यै चाहिँ डाइहार्ड फ्यानको रूपमा उहाँलाई प्रचार गर्नु एउटा पाटो भयो, यो पनि राजनीति हो, होइन? राजनीति नै हो नि त, होइन? स्वतन्त्र पार्टी भनेर त्यो पार्टी स्वतन्त्र हुन्छ र रविजीहरूले गरेको पनि राजनीति होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनीतिक पार्टी हो नि त। भनेपछि उहाँहरूले एजेन्डा कहाँ लानुहुन्छ, कस्ता एजेन्डा उठाउनुहुन्छ, कहाँ कुन बाटो हिँड्नुहुन्छ, त्यो कुरा प्रष्ट गरेर गयो भने त्यहाँ धेरै जनताले अभिमत व्यक्त गर्यो भने उहाँहरू नेतृत्वमा आउनुहुन्छ। अब हिजो एउटा प्रक्रियामा आयो। त्यस कारण अन्ततोगत्वा हामी कहाँ समस्या के हो भने मलाई के लाग्छ भने चाहिँ व्यवस्था आफैमा कुनै पनि खराब हुन्न क्या। त्यो व्यवस्था हाँक्ने, व्यवस्थालाई ड्राइभ गर्ने, व्यवस्था सञ्चालन गर्ने, त्यो व्यवस्था कहाँ पुर्याउने, त्यो नेतृत्व गरेर उभिने पात्रहरू चाहिँ बेठिक हुँदा समस्या भएको हो।
व्यवस्था कहाँ पुर्याउने, कसरी?
हामी यो व्यवस्था बदलिरहने कुरामा अब यो लोकतान्त्रिक गणतन्त्रभन्दा उन्नत व्यवस्था अर्को व्यवस्था हुँदैन दुनियाँमा क्या। त्यसकारण यो व्यवस्थामा असल पात्रहरू चाहिँ राजनीतिमा आउनु पर्यो, इमान्दार मान्छेहरूले चाहिँ राजनीतिमा चाहिँ हाल्नु पर्यो। त्यो राजनीतिको जो जालझेल र फटागिरी छ, षड्यन्त्रकारी छ, यो धन्दा चाहिँ किल गर्न पर्यो। सँगसँगै राजनीतिमा अर्को कुरा के छ भने युवासँग एउटा जोस र जाँगर त सँगसँगै हुन्छ। अर्को हेक्का के राख्नुपर्छ भने राष्ट्रिय जीवनको राष्ट्रिय राजनीतिमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि हाम्रा जस्ता कमजोर होइन, विकास उन्मुख, अल्प विकसित होइन, उनीहरूको रोल हुन्छ, हस्तक्षेप हुन्छ।
उहाँहरूको ठुलो हात हुन्छ भन्न खोज्नु भयो यहाँले।
अहिले तपाईँको एउटा चाहिँ सचिव बढुवामा विदेशीहरूले खेलिदिन्छन् यहाँ, होइन? प्रशासनको चाहिँ प्रमुख कसलाई बनाउने सचिव यहाँ त यस्तो हुन्छ त।
सचिव बढुवा गर्नलाई पनि विदेशी हस्तक्षेप, विदेशीको हात रहन्छ।
यो अदृश्य रूपमा सबै कुरा कहाँ आउँछ र? त्यो त हामीले त अनुभूत गरेका छौँ नि त। तपाईँको सीमावर्ती क्षेत्रका चाहिँ कार्यालय प्रमुखहरूमा त चाहिँ खेल हुन्छ, होइन? त्यसकारण हाम्रो प्रशासनिक प्रणाली पनि भ्रष्ट छ। यो राणाकालकै शैलीको छ अहिले पनि। हामी गणतन्त्रमा आइसक्यौँ, व्यवस्था चेन्ज हुँदै, तर भित्रका चाहिँ कुराहरू चाहिँ कहिल्यै चेन्ज भएनन्।
तर शैली ती राणा,
46 सालपछि त्यही पञ्चायतको ह्याङओभरबाट प्रशासन चलिरह्यो, त्यही चल्दा चल्दै गणतन्त्र आयो। प्रशासन टु मच करप्टेड छ, होइन? अब त्यो आम छताछुल्ल छ नि त, होइन? अब त्यो यो कुरा राजनीतिले
तर कसले बनायो त्यो प्रशासनलाई अहिले पनि?
राजनीति इमान्दार हुन नसक्दाखेरि अब सचिवले काम गर्दैन, मेरो अनुकूलको सचिव भनेर मन्त्रीले खोज्छ। एउटा कर्मचारी कुन चाहिँ अनुकूलको कुन चाहिँ प्रतिकूलको हुन्छ, राजनीतिको समस्या यहाँ छ क्या। जस्तो कर्मचारी हुन्छ त्यसलाई गाइडलाइन दिएर चाहिँ राजनीतिले कमान्ड गर्नु पर्यो नि। यहाँ त भित्रबाट प्रशासनले कमान्ड गरेको छ राजनीति। मेरो चाहिँ बुझाइ क्या, यो मेरो व्यक्तिगत बुझाइ पनि हुन सक्ने भयो, तर मेरो आँखाले त्यो देखाएको छु।
प्रशासनले नै राजनीति चलाइरहेको छ।
राजनीति चलाइदिन्छ भित्र, मन्त्रीलाई घुमाइदिन्छ, मन्त्री घुम्छ। मन्त्री किन घुम्छ भन्दा मन्त्री लोभी भयो। आज हरेक मन्त्रीहरू चाहिँ कमिसन बेगर बाहिर छैनन्, होइन? अब यो भनौँ भने अब यहाँ त अहिले त अब ऊ टिकटक बन्दको कुरा आयो, भ्रष्टाचारका कुरा धेरै टिकटकमा हाले भनेर, होइन? यस्ता कुराहरू आउँछन्। त्यसकारण राजनीति मुख्य रूपमा कमिसन, होइन? त्यसका चाहिँ कमिसन र चाहिँ लामो चाहिँ धन्दाका निमित्त राजनीतिले काम गर्यो, यो त प्रष्ट छ होइन। तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यो मान्छे जेलमा हुनुपर्ने, राष्ट्रको सम्पत्ति खेर गयो, त्यो असुल उपर गराउनु पर्थ्यो। यहीँ कालीमाटीको पुल हेर्नुहोस् त, पप्पु कन्स्ट्रक्सन कि कसले निर्माण गरेको भने न त्यो पुल सञ्चालन भएको छ, बिचको बिचमै छ, न त्यो भत्किया छ, चलाउन योग्य छैन भने त्यो बनाउने मार्फत त्यसलाई चाहिँ त्यो कमजोर बनाए बापत त्यो पुरा असुल उपर गर्नु पर्दैन।
त्यो बिचको बिचमै छ त्यो पुल,
राज्यको जनताको करको सम्पत्ति नोक्सान भएन। यस्ता दसौँ ठाउँ छ। अनि यो राजनीतिले गरे होइन, राजनीतिले यो भ्रष्टाचार गर्यो भन्न मिलेन, उसलाई जेलमा हाल्नु पर्यो, उसको सम्पत्तिबाट त्यो पुल असुल गर्नु पर्यो। राष्ट्रको सम्पत्ति दुरुपयोग होइन, दुरुपयोग हो कि होइन भन्नुहोस् त होइन। जनताको सम्पत्ति ट्याक्स मार्फत जम्मा भयो, ढुकुटी खर्च भयो, अनि न त्यो प्रयोग हुन्छ न गतिलो छ, अनि यसरी राष्ट्र लुट्न पाइन्छ?
हामीले तिरेको करबाट बनेको त्यो संरचना हो। अब त्यसको नियमन, त्यसको नियन्त्रण कसले गर्छ त, कसले गरिदिने?
हो त राजनीतिले बनाउने हो नि त, कानुन बनाउने संसदले होइन। अहिले तपाईँलाई नयाँ कुरो भनौँ, ऊ त्यो एनसेलको पहिला 72 अरब कर तिरेन भनेर चाहिँ दुनियाँ त्यहाँ घोटाला गरौँ, कहिले अदालत यसले तिर्न पर्छ भनेर त्यही अदालत फैसला गर्छ, कहिले छुट्दै भन्छ त्यही अदालत। अब यहाँबाट के बुझ्ने? अनि त्यो न्यायाधीशको आँखामा के छ? एउटा न्यायाधीशले अपराध देख्ने, अर्को न्यायाधीशले ठिक देख्ने, न्यायालयको आँखा त एउटा हुन्छ होला नि त होइन। त्यो तथ्य र प्रमाणले त्यो भन्छ होला।
त्यसो भए हरेक क्षेत्र एक अर्कामा जोडी।
भनेपछि 72 अरब उसले कर तिर्नुपर्ने, 22 अरब तिर्यो भन्यो। 22 अरब तिरेपछि अरू थप तिरेको मेरो जानकारीमा छैन। अब राज्यलाई तिरेको छ भने राज्यले भन्न पर्यो, छैन भनेपछि 72मा 22 50 अरब त बाँकी नै रहेछ। भनेपछि अहिले त्यसको खरिद बिक्रीमा बडा कलात्मक नाटक गरिएको छ होइन। अनि यो सरकार भ्रष्टाचार नियन्त्रण गर्न भन्ने, त्यसो भए सरकारले जनतालाई जवाफ दिनु पर्ने कि नपर्ने? एनसेल भनेको राष्ट्रिय सम्पत्ति हो, त्यो 5 वर्ष पछाडि नेपाल सरकारको स्वामित्वमा आउँथ्यो। भनेपछि 5 वर्ष अगाडि अब माननीय चाहिँ डाक्टर अमरेश कुमार सिंहको भनाइ के हो त? अब त्यो त्यत्तिको प्राज्ञिक बौद्धिक एउटा जनताको प्रतिनिधिले
उहाँले त प्रधानमन्त्रीलाई नै मुछ्नु भएको छ, अहिलेको सरकार सबैलाई।
सार्वजनिक रूपमा यहाँ त प्रधानमन्त्री नै चाहिँ यो केसमा चाहिँ प्रत्यक्ष भ्रष्टाचार गरेर संलग्न भए भनेर माननीयले आरोप लाउनु भएको छ। अनि कि त माननीयले त्यो आरोप प्रमाणित गर्न पर्यो, होइन भने सरकारले कारवाही गर्नु पर्यो नि त। माननीयलाई पनि जे पाए त्यही बोल्ने त छुट छैन होला। भनेपछि अब उहाँको सार कुराबाट के बुझिन्छ? एनसेलको भन्दा त्यो चाहिँ उसैको नाममा रह्यो भने त्यो उसले बुझाउनु पर्ने। भनेपछि त्यहाँ एउटा नेपाली चाहिँ खडा गरेर अनि नेपालीको नाममा किन्ने अनि त्यसको सेयर गर्ने, नेपालीको भनेर चलाइरहने
जस्तो चुडालजी, तपाईँले एउटा कुरा यो कुरा निकालिहाल्नुभयो। अब सेयर बिक्रीको कुरा चलिरहने, तर सरकारलाई नै थाहा छैन भन्ने कुरा हुन्छ। सरकारले पनि के भनिरहेछ भने, अर्थमन्त्रीज्यूले नै भन्नुभयो यस विषयमा हामीलाई जानकारी नै छैन भन्नुभयो। सरकारलाई नै थाहा नहुने हुन्छ।
होइन। त्यसो भए अर्थमन्त्रीजी कहाँ सुतेर बस्नु भएको छ त? माननीय यो नेपाल राष्ट्रको अर्थमन्त्री, राष्ट्रको दोस्रो मिडिया सेन्टर होइन बारे ऊ के गर्छ, उसले कसो गर्छ, ऊ त्यो के गर्दैछ, त्यो कुरो राज्यले जानकारी राख्न पर्दैन। एनसेल भने सानो कम्पनी हो, हिजो पनि पटक पटक विवादमा आएको, अनि आज त्यत्रो राष्ट्रिय चाहिँ एउटा चाहिँ दोस्रो निकाय होइन सञ्चार क्षेत्रको, अनि करोडौँ जनता त्यसमा इन्भल्भ भएको, अनि अर्थमन्त्रीले मलाई जानकारी छैन, मलाई थाहा भएन।
त्यसो भए अनुपजी, अब यहाँ भन्नुहोस्, अहिले सरकारलाई नै जानकारी नहुने यो एनसेलको विषयलाई कसरी लिनु भएको छ तपाईँले? यो बेला बेलामा चर्चामा आइरहन्छ, कहिले करलाई छलेको भन्ने विषय हुन्छ, कहिले नेतासँगको सेटिङको कुरा पनि आउँछ।
यो सबै अहिलेको जति पनि यो पुरानो दलको नेता र मन्त्रीहरू छन्, यो चाहिँ प्रधानमन्त्री स्तर र मन्त्री स्तरको तपाईँको भ्रष्टाचार हो। यो नैतिक भ्रष्टाचार र तपाईँको यो चाहिँ भ्रष्टाचारै हो भन्छु। यो जति पनि ठुलो ठुलो कम्पनीहरू हुन्छन् जसको अरबौँ खरबौँमा टर्नओभर छ नि, यिनीहरूसँग चाहिँ डाइरेक्टली मन्त्रीहरू र तपाईँको प्रधानमन्त्रीहरू मिलेर उहाँहरू जोडेर भ्रष्टाचारै हो यो, होइन।
उहाँहरू जोडिएको हुनुहुन्छ,
अब यही चिज तोड्नको लागि अब हामी जस्तो युवा नेतृत्वहरू आउनुपर्छ, जसले चाहिँ हजुर
तर उहाँहरूलाई कानुनी दायरामा ल्याइदिने, उहाँहरूलाई पनि यस विषयमा खबरदारी गरिदिने, तपाईँहरू जस्तो युवा अभियन्ताहरूले पनि त यो खबरदार गर्नुपर्ने स्थिति हो नि।
हामीले विरोध गरिरहेको छौँ, होइन। अब जनतालाई सचेत गराइरहेको छौँ। अब हाम्रो काम भनेको अब हतियार उठाएर केही उठाएर परिवर्तन गर्ने खालको जमाना होइन अहिले। अहिले चाहिँ हामीले विरोध जनाउने हो र जनतालाई सूचित गराउने हो, जसरी उहाँले भन्नुभयो होइन। अब जनतालाई हामीले बुझाउने हो कि यसरी यसरी भ्रष्टाचार भइरहेको छ। अब अहिले तपाईँको सबै उहाँहरूकै सेटिङ छ क्या, त्यही पुरानो कर्मचारी, त्यही पुरानो तपाईँको न्यायालय, त्यही पुरानो तपाईँको प्रधानमन्त्री, त्यही मान्छेहरू मन्त्री भएर त सबै कुरा बिग्रियो नि। यहाँ मिलिजुली तपाईँको यिनीहरूले देशलाई लुटिरहेको छन् होइन। जसरी हाम्रो दुर्गा प्रसाईले पनि एउटा छुट्टै आन्दोलन गरिरहनु भएको छ होइन, उहाँले पनि सबैलाई नजिकबाट चिन्नु भएको छ नि, उहाँले भनिरहनु भएको छ नि यिनीहरू राजनीतिज्ञ होइनन्, यिनीहरू बिजनेसम्यान हुन्, यिनीहरू देश लुट्न आएका हुन् होइन। अरबौँ तपाईँको देशको पैसाहरू लुटेर विदेशमा लगिरहेको छन् र यिनीहरूको परिवारहरू नै सबै बाहिर सेटल हुन्छन्। र उहाँले नजिकबाट
उहाँले नजिकबाट बुझ्नु भएको थियो प्रचण्डज्यूलाई, केपी शर्मा ओलीलाई मार्सी चामलको भात खुवाउनु भयो।
बुझ्नु भएको छ, सँगै उहाँहरूसँग बस्नु भएको छ, सँगै हिँड्नु भएको छ र उहाँले देखेर अब आज अभियन्ताको रूपमा सबै कुराहरू जनतामा ल्याइरहनु भएको छ नि होइन। त्यो त हामीले बुझिरहेको छौँ, तर सबैतिर सेटिङ छ, त्यही भएर।
त्यसो भए उहाँले उठाएको अब यो उहाँले उठाएको मुद्दाहरू अहिले जुन छ नि, दुर्गा प्रसाईको कुरा पनि यहाँले प्रसङ्ग निकालिहाल्नुभयो, त्यो मुद्दाहरू के वास्तविक मुद्दा हुन्, जनताकै मुद्दा उहाँले उठाइरहनु भएको छ अहिले?
हजुर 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 उहाँले तपाईँको जति पनि ठुला प्रधानमन्त्री मन्त्री स्तरीयहरूलाई नजिकबाट उहाँले चिन्नु भएको छ होइन, सबैसँग नजिकबाट उहाँले काम गर्नुभएको छ र उहाँको जुन यो भ्रष्टाचारको मुद्दा छ नि त्यसप्रति चाहिँ हाम्रो पुरै समर्थन छ त्यसमा होइन।
तर उहाँले व्यवस्थाकै विषयमा पनि बोलिरहनु भएको छ, यो व्यवस्थाले अब देश अगाडि बढ्न सक्दैन, अब यो व्यवस्था फाल्नुपर्छ, जसरी पनि फालेर देखाउँछौँ हामी भनेर उहाँले भन्नुभएको छ।
हजुर, अब यस्तो छ व्यवस्था र यो जति पनि व्यवस्था र वाद, म पनि उहाँको कुरामा सहमति जनाउन चाहन्छु।
अघि उहाँले भन्नुभयो कुनै पनि व्यवस्था खराब हुँदैन भनेर उहाँले भन्नुभएको छ।
व्यवस्था वाद होइन, जति पनि यो चिजहरू भनेको एउटा थ्योरिटिकल चिज हो, तर जबसम्म त्यो तपाईँको राजनीतिको कार्यकारी पोजिसनमा पुगेको मान्छे जबसम्म इमान्दार र ऊ आफ्नो कर्तव्यनिष्ठ हुँदैन तबसम्म कुनै पनि सिस्टम व्यवस्था तपाईँको जस्तो सुकै व्यवस्था ल्याए पनि त्यसले काम गर्दैन। मेन नेतृत्वमा पुगेको मान्छे र देशको राजनीति र देशको जति पनि सरकारी कर्मचारीहरू ब्युरोक्रेट्स दुवैजना मिलेर तपाईँको सबैको नियत सफा भएर इमान्दार तरिकाले काम गर्यो भने कुनै पनि व्यवस्थाले काम गर्छ देशमा।
तर आज गणतन्त्रका विषयमा किन, आज गणतन्त्र विषयमा किन आवाज उठ्न थाल्यो, किन विरुद्धमै आज यस विषयमा बहस हुन थाल्यो?
यस्तो छ, गणतन्त्र ल्याउनुपर्छ भनेर एउटा नेपाल एउटा व्यवस्थामा चलिरहेको थियो, राजतन्त्र र त्यसमा प्रधानमन्त्री त्यही दलीय व्यवस्थामै चलिरहेको थियो र जति पनि राजनीति गर्ने पार्टीहरू ठुला ठुला पार्टीहरू छन् उनीहरूले यो व्यवस्था ठिक भएन, अब अर्को व्यवस्था चाहिन्छ, अब हामी नेतृत्व गर्छौँ देशलाई भनेर उहाँहरू परिवर्तनको एउटा तपाईँको नारा बोकेर जसरी आउनुभयो देशमा र हामीले पनि पत्याएर उहाँहरूलाई युद्ध नै लड्नुभयो, हतियार उठाउनुभयो, उहाँले जे जे गर्नु सक्नु हो गर्नुभयो र सबै जनताले उहाँहरूलाई पत्याएर ल होला नि त यो व्यवस्थै ठिक थिए रहन्छ होइन, अब देशमा परिवर्तन हुन्छ भनेर सबैले सपोर्ट गरेर उहाँहरूलाई युद्धमा सपोर्ट गर्नुभयो, भोट दिनुभयो, जिताउनु भयो, देशको कार्यकारी पोजिसनमा पुर्याउनु भयो र लास्टमा उहाँहरूले एनसेल काण्ड यस्तो अरबौँ खरबौँ भ्रष्टाचार गरेर देशलाई खोक्रो बनाउनु भयो।
युद्ध नै लड्नुभयो उहाँहरूले।
हो, त्यसको विरोध हो के हाम्रो अहिले। उहाँ दुर्गा प्रसाईजीको पनि त्यही विरोध हो होइन, उहाँ पनि एउटा वैकल्पिक शक्ति उहाँ निर्माण गर्न खोजिरहनु भएको छ।
तर सत्ता र शक्तिको पेरेफेरीमा त
हामी युवाहरूले पनि अब अहिले यो जुन जति पनि नेतृत्वहरू छन् तिनीहरूलाई हामीले रुचाएकै छैनौँ, हामीले पनि नयाँ परिवर्तन खोजिरहेको छौँ र अब परिवर्तन आवश्यक छ। र अब जनताले अबको नेक्स्ट इलेक्सनमा जनताले अझै बुझ्नुहुन्छ।
तर जनताले त भनौँ न, तपाईँ आफै पनि आफै निर्वाचन पनि लड्नुभयो, तर आफै निर्वाचन पनि होमिनुभयो, लड्नु पनि भयो।
हजुर,
यही जनता होइनन् त्यही काङ्ग्रेस एमालेलाई पहिलो दोस्रो दल बनाइदिने।
बनाइरहेका छन् अहिले, उहाँहरूसँग अप्सन छैन नि त। अब 84मा चाहिँ हामी अब एकदम शक्तिशाली अप्सन लिएर आउँछौँ र जनताले अब विश्वास गर्नुहुन्छ हामीलाई, त्यसमा ढुक्क छौँ।
त्यसो भए 84मा सबै युवाहरू नेतृत्वमा पुग्छन्।
त्यो हजुर, अब जसरी पनि राजनीतिमा त अब चुनावमै जानु पर्यो होइन। अब अहिले कार्यकारी पोजिसनमा यही भ्रष्ट नेताहरू छन् होइन, उनीहरूलाई फाल्न त जनतासँग गएर उहाँहरूसँग भोट मागेर जितेर नै आउनु पर्यो। हामी त त्यही सिस्टममा गइरहेको छौँ र अब 84मा चाहिँ परिवर्तन सम्भव छ।
त्यसो भए लोकनाथजी, अब युवाहरूले, उहाँले भन्नुभयो 84मा युवाहरूको उदय अब योभन्दा बढी हुन्छ र युवाले नेतृत्व गर्छन्। उहाँहरूसँग एजेन्डा मुद्दा अघि तपाईँले त्यो विषय पनि उठाउनु भएको थियो, त्यो सम्भावना छ त अब युवाहरूको नेतृत्वमा देश बन्ने, देश अगाडि बढ्न सक्ने स्थिति छ?
होइन, अब युवाहरूले एउटा अठोटका साथ एउटा खाकासहित यो मुलुकको नेतृत्व गर्ने, मुलुक बदल्ने, यहाँको सारा सिस्टम बदल्ने, प्रणाली बदल्ने हो भने युवाहरूले एउटा गहनतम अध्ययन गरेर खाका बनाउनु पर्यो होइन, अनि त्यस पछाडि चाहिँ आफ्नो गन्तव्य सुरु गर्न पर्यो। यही संसदीय प्रणालीबाट चाहिँ यहाँ रविजी आए पनि, बालेनजी गए पनि, जुनैजी गए पनि यो संसदीय पद्धति भनेको भ्रष्ट पद्धति हो। यो पद्धतिबाट मुलुक बन्दैन।
यो पद्धतिबाट बन्दैन मुलुक।
किनभने नेपालमा
किन बन्दैन, किन बन्दैन भन्नुहोस् त अनुपजी?
उहाँको यो कुरालाई म पनि सहमत गर्न चाहन्छु। अब जसरी देशमा जति पनि यो जुनै पनि लोकतन्त्र गणतन्त्रसम्म आइसक्दाखेरि प्रधानमन्त्री चाहिँ यही संसदीय व्यवस्थाबाटै छान्ने चाहिँ सिस्टम छ क्या देशमा कार्यकारी, होइन? अब यसमा चाहिँ दलहरूको भागबन्डा नमिलाइकन देशको कार्यकारी पदमा कोही पनि पुग्न सक्दैन, कोही पनि पुग्न सक्दैन भनेपछि यो व्यवस्था चाहिँ ठिक छैन।
बहुमत नपुगाइकन भनौँ अझ।
जसरी उहाँले अब कुनै पनि व्यवस्थामा भनेर भन्नुभएको थियो, होइन? अब त्यो कुरा भन्दै गर्दा फेरि अर्को भन्न चाहन्छु कि देशमा यो देशलाई यति सानो मुलुकलाई चाहिएको भनेको तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। जसरी अहिले हाम्रो दुर्गा प्रसाईजीको वान अफ the राजनीतिमा मुख्य एजेन्डा छ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर, हो त्यो यो सिस्टम आयो भने चाहिँ तपाईँको देशमा केही न केही परिवर्तन आउन सक्छ, जसले चाहिँ 5 वर्ष सरकार चलाउन पाउँछ।
त्यसो भए लोकनाथजी, अहिले जो यो दुर्गा प्रसाईको अभियान जुन चलिरहेको छ, मङ्सिर 7बाट चल्यो र अहिले पनि निरन्तर जारी छ, यसलाई कसरी हेर्नु भएको छ? उहाँले उठाएका मुद्दाहरू
होइन, दुर्गा प्रसाईजीका मुद्दाहरू जुन आधारभूत वर्गका मुद्दाहरू, जो उत्पीडनका कुराहरू, जुन भ्रष्टाचारका कुराहरू उठाउनु भएको छ त्योसम्म जायज छ। अब उहाँ फेरि जर्नल जन्माउने दिशामा लाग्नु भएको छ, त्यसकारण धेरै चर्चा नगरौँ भन्ने लाग्छ। उहाँले आफूले मुद्दा सही उठाउँदा उठाउँदा पनि उहाँले चाहिँ एउटा कुरो गलत हालेर हिँड्नुभयो। अब त्यो कुराले उहाँ त्यति सक्सेस हुने दिशामा
उहाँ सक्सेस हुनुहुन्न।
हुनुहुन्न।
त्यसो भए यही व्यवस्थामा टेकेर अब यो देशको विकास र निकास कसरी गर्न सकिन्छ? हामी कहाँ चुक्यौँ?
होइन, तपाईँलाई भनौँ 46 साल, 47 साल, 48 सालको आम निर्वाचनदेखि बिचमा चाहिँ कामचलाउ सरकार बन्यो। 48 सालदेखि तपाईँको अहिले चाहिँ यो पछिल्लो चाहिँ मङ्सिरको चाहिँ चुनाव भन्नुहोस् अथवा अघिल्लो चुनाव भन्नुहोस्, यो चुनाव ताका आउँदा जहिले हङ पार्लियामेन्ट भयो होइन, 10वटा 12वटा जोड्न पर्यो। अनि त्यो प्रधानमन्त्रीको त्यो कुर्सी छ नि यसरी समातेर त्यो दायाँ हल्लिन्छ कि बायाँ हल्लिन्छ भनेर त्यो सांसद कुन पार्टीको कतिजना कता कता त्यो फकाउँदै प्रधानमन्त्रीले मुलुकको बारेमा सोच्नै पाउँदैन। ऊ त्यही कुर्सी टिकाउन कसका इच्छा पुरा गर्नु पर्यो, त्यहाँ न सांसद इमान्दार भयो। त्यसकारण मलाई के लाग्छ भने संसदीय पद्धति हो भने प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, संसद निश्चित सङ्ख्या हुनुपर्छ र संसदबाट मन्त्री बनाउनु हुँदैन।
संसदले मन्त्री बनाउनु हुँदैन।
संसदले कानुन बनाउने, नीति बनाउने र चाहिँ गभर्मेन्टले ठिक गर्यो कि गरेन संसदमा बहस गर्ने, अनि मन्त्री देला कि त्यो मन्त्रीले मेरो फाइल त्यहाँ दुईटा एजेन्डा हाल्देला कि भन्ने संसदले सरकारको पनि विरोध गर्दैन नि, सरकारको पनि विरोध गर्दैन। अब त्यो मन्त्रालयसँग जोडिया विषय होला, त्यो बारेमा बोल्दैन, उसैको काम पर्ला। यहाँ त व्यापार भयो संसद पनि, खरिद बिक्री गर्ने। तपाईँ हामीले सुनेनौँ, शङ्कर होटलमा, समिट होटलमा थुन्ने, हङकङ लाने, ब्याङ्कक लाने, सांसदै किन्ने, अपहरणै गर्ने, यी चर्चा नसुने हो र। अनि त्यो किन भएको? प्रधानमन्त्री हो। अनि यो नाना थरी चाहिँ चोरी चकारी अनैतिक हरकत गरेर प्रधानमन्त्री हुनुपर्छ भने त्यो प्रधानमन्त्री यो देशप्रति इमान्दार हुन्छ, जनताप्रति इमान्दार हुन्छ? हुँदैन। त्यसकारण प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, संसद यत्रो सङ्ख्यै संसद चाहिँदैन होइन। त्यसो हुँदा त्यो ढङ्गले अनि चाहिँ यहाँ अनुपजीले अघि राखे जस्तो तै अब अहिले त सबै कुरा नभनौँ, तर तत्काल
तर यसैका लागि त कानुन बनाउनु पर्ला, यसका लागि त एउटा विधि अनुसार जानु पर्ला।
हो त्यही त युवाहरूले राजनीति होइन यी भएन भनेर हामी अगाडि सर्छौँ भन्ने युवाहरूले अनि यही भित्र आएर त के गर्छन् र, यिनले खाए हामीले पनि खान पाउने भन्ने लाइनमा पुगिहाल्छन्।
तर बहुमत छैन कसैको, कसैले बनाउन सक्ने?
जस्तो तपाईँलाई अब राजा आएपछि बन्छ भन्ने एउटा हल्ला सुन्नु भएको छ नि, आम चर्चा छ नि, दुर्गा प्रसाईजी पनि राजा चाहिँ कहाँबाट ल्याउनुहुन्छ, ल्याउन हिँड्नु भएको छ। तपाईँको कमल थापाले राजा ल्याउँछु भने होइन, उहाँ बिर्तामोडबाट धनगढीसम्म चाहिँ रथ चढेर रथयात्रा गर्नु भएको होइन। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अधीनस्थ बनेको संविधानको शपथ खाएर सङ्घीय मामिला तथा उप प्रधानमन्त्री बन्नु भएको होइन कमल थापा। अनि राजा ल्याउने मान्छे अनि गणतान्त्रिक संविधानमा शपथ खाएर मन्त्री हुने, अनि उहाँहरूलाई मन्त्री पाउँदा राजा चाहिँदैन, अनि त्यहाँबाट कमिसन पाउँदा पनि राजा चाहिँदैन। अनि अब त्यस पछाडि राजा ल्याउन कसिनु भएको छ राजेन्द्र लिङ्गदेनजी, अनि उहाँ हिजो अस्ति उपप्रधान तथा ऊर्जा मन्त्री हुनुभएको होइन यही सरकारमा।
यही सरकारमा।
अनि राजा ल्याउने मान्छे त्यहाँ जान्छ, यो व्यापारी हुन् क्या। आफ्नो एजेन्डामा नैतिक इमानका साथ उभिनु पर्यो, त्यो एजेन्डा पुरा गर्न नसकिन्जेल जनतामा भनिरहनु पर्यो। विपक्षीहरू अथवा सत्ता
तर उहाँले भनिरहनु भएको छ हामी सरकारबाट पनि सदनबाट सडकबाट अहिले लागिरहेका छौँ,
अब यी कुरा र होइन, यी कुरा र नेपालका कम्युनिस्टहरूको कुरा एउटै हो, यी सबै डम्फु व्यापारी हुन्।
सदनबाट पनि हामीले त्यो नेपालका कम्युनिस्ट पार्टीहरू
कम्युनिस्ट पार्टीहरूले के गरे, उनीहरू समाजवाद उन्मुख। अनि यो दलाल पुँजीवाद अनि बिचौलिया, यो दलालगिरी अनि ठुल्ठुला माफिया उद्योगीसँग साँठगाँठ गरेर तिनीसँग गएर आफ्ना घर बनाएर ऐसआरामको बाटो खोजेर समाजवाद आउँछ? जनताले दुई गाँस कसरी खान्छ त्यो बाटोमा नीति तथा कार्यक्रम चाहिएन? किसानहरूको खेतमा मल बिउ उत्पादन चाहिएन? उत्पादन बेगर समाजवाद हुन्छ? मागेर खाने मुलुक समाजवादी हुन्छ? श्रम पसिना मेहनतले गर्न पर्यो नि। त्यसकारण यो राजेन्द्र लिङ्गदेन, कमल थापाहरूले राजा ल्याउने कुरा र नेपालका कम्युनिस्टहरूले समाजवादको कुरा गर्ने एउटै हो। दलाल पुँजीवादी अर्थव्यवस्थाभित्र राम रमाइलो गर्ने अनि समाजवादी नारा लाएर हुन्छ? समाजवाद त जनतासँग जानु पर्यो नि। किसानको खेतमा पुग्नु पर्यो, बारीमा पुग्नु पर्यो, घरेलु उद्योग सञ्चालन हुनु पर्यो, जनता आत्मनिर्भर भएर उठ्नु पर्यो, राष्ट्रिय चाहिँ आर्थिक उन्नति हुनु पर्यो। अनि न मान्छे आत्मनिर्भरको यात्रा हिँडेपछि ऊ स्वाभिमानपूर्वक आफ्नो मत व्यक्त गर्छ अनि त्यहाँ अडिन्छ। गरिबभन्दा गरिब जनतालाई बनाउने अनि घाँस हालेर चुनावमा मासु र चिउरा पैसा बाँडेर प्रत्येक चुनावमा तपाईँ गाउँ गाउँमा पैसा बाँडिया छैन, अनि किनिया छ, अनि जनता बिक्री भएको छ भोट हाल्ने बेलामा। अनि त्यो यो अनि मैले किनेर भोट हाले त हो नि भन्छ, नेता पैसा उठाउन लाग्छ, उसले जनताको कुरै छ, अर्कोचोटि उसलाई किन्छु भन्छ। त्यसकारण नागरिक तहमा पनि ठुलो सामाजिक सचेतताको जरुरी छ।
त्यसो भए यो किनबेच मात्रै भयो, यो दलालीपन मात्रै देखियो।
दलालीपन भयो, समाजै दलालीको दिशामा पुर्याइसक्यो।
अनुपजी, उहाँले भन्नुभयो युवाहरू तपाईँहरू पनि गयो भने फेरि यही उहाँहरूसँगै मिल्यो भने त्यसपछि कहाँ देश बन्छ भनेर उहाँले प्रश्न जसरी उठाउनुभयो।
हजुर,
अहिले रवि लामिछाने नयाँ पार्टीको हुनुहुन्छ नेता, एनसेल प्रकरण यति धेरै आइरहँदा पनि यो चर्चा उहाँले बोल्न चाहनु भएको छैन वा बोल्नु भएको छैन, किन भन्नुहोस् त? अब तपाईँहरू पनि भोलि सत्ता शक्तिमा पुगिरहँदाखेरि बोल्ने वातावरण बन्दैन, चुप्प लाग्नुपर्ने स्थिति
हामी त बोलिरहेको छौँ होइन। अब उहाँहरू किन बोल्नु भएन त्यो उहाँहरूको नेतृत्वलाई तपाईँले पत्रकारले हामी जस्तो अभियन्ताहरूले प्रश्न गर्ने कुरा हो होइन।
होइन। तपाईँलाई विश्वास गर्ने वातावरण त त्यहाँबाट टुट्दै जान्छ नेपाली जनताको।
उहाँहरू यसरी अहिलेको जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले एउटा वैकल्पिक शक्ति र तपाईँको संसदमा बोल्ने ठाउँमा पुऱ्याएको छौँ होइन।
भोलि तपाईँहरू पनि त्यहीँ गएर मिल्यो भने तपाईँहरूलाई जनताले भोट किन दिने भन्ने।
तपाईँको उहाँहरूले बोल्नुपर्छ नि, यत्रो ठुलो भ्रष्टाचार, अरबौँ खरबौँको भ्रष्टाचारको काण्डमा उहाँहरूले यो एनसेल काण्ड यस्तो धेरै काण्डहरू छन्, जति पनि ठुल्ठुलो प्रोजेक्टहरू छ सबैमा भ्रष्टाचार भएको छ, बोल्नु पर्यो। उहाँहरू भित्र हुनुहुन्छ अहिले होइन, उहाँहरू सिस्टममा हुनुहुन्छ, उहाँहरू एउटा तपाईँको कानुन बनाउने प्रोसेसमा हुनुहुन्छ, सबै तपाईँको मन्त्रालयदेखि लिएर सबैको मिटिङहरूमा त उहाँहरू उपस्थित हुनुहुन्छ नि त अहिले होइन। धेरै मिटिङहरूमा, सरकारको मिटिङहरूमा उहाँहरू उपस्थित हुनुहुन्छ भनेपछि उहाँहरूले बोल्नु पर्यो र उहाँहरूले केही न केही गर्नु पर्यो होइन।
तर उहाँले भने जस्तै यो अहिले सबै मिलेर काले काले मिलेर खाउँ भाले भने जस्तै सबै दलालीपूर्ण मात्रै लागे,
त्यही नै भइरहेको छ, त्यही नै भइरहेको छ। त्यही भएर अब हाम्रो माग चाहिँ म पुरै दुर्गा प्रसाईलाई समर्थन गर्न चाहन्न, तर उहाँले जुन उठाएको केही मागहरू छ, जसरी कार्यकारी प्रधानमन्त्री चाहियो भन्नुभएको छ, त्यो चाहिएको छ देशलाई अहिले।
सबै मिल्न आफ्नो स्वार्थपूर्तिका लागि लागे,
तपाईँको जति पनि 46 सालदेखि अहिलेसम्म जति पनि प्रधानमन्त्रीहरू बने देशको सबैभन्दा टप कार्यकारी पोजिसनमा कोही पनि तपाईँको कसैले पनि काम गर्न पाएको छैनन् र सबैले भ्रष्टाचार गरेरै निस्केका छन् क्या। देशमा अरबौँ, देशको 17-18 जुन खर्ब बजेट आउँछ त्यसमा तपाईँको खरबौँ
देशलाई दिने भन्दा पनि लिने काम बढी भयो उहाँहरू।
उहाँहरूले भ्रष्टाचार गरेर आफ्नो कार्यकर्ताहरू पालेर बसिरहनु भएको छ। त्यति नै भइरहेको छ क्या देशमा, अनि विकासहरू केही भएको छैन।
अब अन्तिममा अनुपजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँहरू जस्तो युवा अहिले राजनीतिमा जसरी आउने अग्रसर भइरहनु भएको छ र तपाईँहरूलाई पनि विश्वास गर्ने वातावरण नेपाली जनतामा अझै पूर्ण रूपमा बन्न सकिरहेको अवस्था देखिन्न र नेपाली जनतालाई तपाईँ एउटा युवा भएको नाताले के भन्न चाहनुहुन्छ? आज तपाईँ जस्ता युवा एयरपोर्टमा हेर्दाखेरि, आज विदेशमा हेर्दाखेरि पसिना बगाउनु पर्ने स्थिति छ।
जसरी म जति पनि युवाहरू र देशको वैकल्पिक शक्ति जसरी उहाँहरू जस्तो अभियन्ताहरू हुनुहुन्छ होइन, उहाँ एउटा युवा त हुनुहुन्न, तर उहाँको जुन आक्रोश र जुन देशको लागि उहाँले एउटा अभियान चलाइरहनु भएको छ नि, एउटा प्रशासनिक कर्मचारी भएर उहाँले 30 वर्ष काम गर्नुभयो र सबै हामी प्रशासनका कमी कमजोरीदेखि लिएर सबै उहाँहरू जस्तो अभियन्ताहरू पनि चाहियो।
प्रशासनका कमी कमजोरी उहाँले छरपष्ट पार्नु भएको छ।
र जति पनि देशमा जति पनि अब बालेनजीको जसरी उदय भयो नि, बालेनजी एउटा युवा, उहाँ आफ्नो एउटा मजाले एउटा आफ्नो लाइफ स्टाइल आफ्नो जिरहनु भएको थियो, उहाँ पनि एउटा फ्रस्ट्रेसन भएर न राजनीतिमा आउनु पर्यो होइन, अति नै भयो देशमा त अब युवाले हस्तक्षेप गर्नै पर्यो भनेर। अब उहाँ आइसकेपछि हामी जस्तो युवाहरूले फलो गऱ्यौँ उहाँलाई कि ल हामी जस्तो युवा पनि आउनु पर्यो भनेर। अब देशमा जति पनि युवाहरू हुनुहुन्छ र जति पनि विदेश गइरहनु भएको छ युवाहरू विदेशमा हुनुहुन्छ, विश्वभरि नेपाली युवाहरू हुनुहुन्छ, उहाँहरू सबै केही न केही तपाईँको कन्ट्रिब्युसन गरेर राजनीतिमा आउनु पर्यो।
होइन। अहिले जति पनि मेरो एज ग्रुपको र मभन्दा जुनियर एज ग्रुपको जति पनि मान्छेहरूसँग म राजनीतिक कुरा गर्न खोजिरहेको हुन्छु, उहाँहरूले भन्छन् मलाई पोलिटिक्समा इन्ट्रेस्टै छैन भनिरहेछ नि।
राजनीतिका कुरै नगरौँ भन्ने,
त्यो राजनीतिको कुरै नगरौँ, अरू कुरा गरौँ, रमाइलो कुरा गरौँ, अरू कुरा गरौँ भन्ने खालका मान्छेहरूको, युवाहरूको अहिलेको जेनेरेसनको त्यो सोच छ होइन। त्यो सोच युवाहरूले त्यागेर अब प्रत्यक्ष राजनीतिमा आउनु पर्यो, लाखौँ युवाहरू आउनु पर्यो।
अब हामीले गर्नुपर्छ।
अझ पनि अहिले पनि तपाईँको लाखौँ युवाहरू तपाईँको राजनीतिमा प्रत्यक्ष रूपमा आउनु भएको छैन, विदेशमा हुनुहुन्छ लाखौँ होइन। यहीँ भएका मान्छेहरू पनि कसरी आफ्नो आर्थिक चलाउने, कसरी आफ्नो करियर, कसरी आफ्नो करियर बनाउने, कसरी आफ्नो एउटा स्वार्थ परिपूर्ति गर्ने भनेर लागिरहनु भएको छ।
होइन, उहाँलाई राजनीति गर्नलाई त आफू बस्ने स्थान, खास गाँस बासको स्थिति पनि उहाँहरूसँग छैन।
तर उहाँहरूले के बुझ्नु पर्यो भने जबसम्म देशको राजनीति ठिक हुँदैन, आर्थिक सामाजिक कुनै पक्ष पनि देशको ठिक हुँदैन, देश झन्झन खाल्टोमा जान्छ।
राजनीतिक सही ट्र्याकमा हुनु पर्यो।
ल देशलाई बचाउन र आफ्नो तपाईँको घर समाज छिमेक सबैलाई बचाउन सबै देशभरिको युवाहरू केही न केही डाइरेक्टली इन्डाइरेक्टली केही न केही पक्षबाट राजनीतिमा लाग्नुहोस् भन्न चाहन्छु म।
हस् लोकनाथजी, अब अन्तिममा जाँदा जाँदै तपाईँले प्रशासनका कुराहरू पनि गर्नुभयो र नयाँ पुराना सबैका कुरा पनि गर्नुभयो। अन्त्यमा जाँदा जाँदै यो देशको अबको अहिलेको स्थितिलाई माथि उकास्नका लागि सम्भव के छ, कताबाट चाहिँ अब यो उकासिने स्थिति देखिन्छ?
होइन, सम्भव के भयो भने आजको युग अनुसार, आजको अवस्था अनुसारबाट सोच्न पर्यो र अत्याधिक युवा जमातले राम्रो बहस गर्न पर्यो, छलफल गर्न पर्यो, एउटा निचोडमा पुगेर, चाहे ती राजनीतिक पार्टीमा जोडिएका युवा हुन्, उनलाई मुलुक चाहिए होइन, नेताले दिएको अलिअलि हन्डीले जीवन चल्ने होइन होला नि त। 50 वर्ष पछाडि यो मुलुक त धाराशाही भइसक्यो। आज +2 गरेका अबको 15 वर्ष पछाडि यो देशमा युवा भन्ने अनुहारै देख्न पाइँदैन जस्तो लाग्न थालिसक्यो। तपाईँका हरेक घर खाली छन्, हरेक घरमा बुढाबुढीको स्थिति छ। यो बनाएको त राजनीतिले हो नि। न यहाँ पढ्नलाई राम्रो कलेज भयो, त्यो राम्रै कलेज भयो भने त्यहाँ पढ्न सक्दैन, महिनाको लाख रुपियाँ तिरेर पढाउने क्षमता जनता कहाँ छ? त्यस कारण जनताको आर्थिक स्थिति भात खाने छैन। आम जनताको सर्टेन पर्सेन्ट अब राज्य लुट्ने पहुँचमा पुग्नेहरूको स्रोत होला, तर युवाहरू राजनीतिमा चासो राख्दिन होइन, राजनीतिमा चासो राख, राजनीति गर या नगर, तर मुलुक निर्माण कसरी हुन्छ त्यहाँ बहस गर। थोरै युवा पङ्क्तिले नेतृत्व गर्ला, त्यो पङ्क्ति चाहिँ सार्प हुनु पर्यो क्या, सार्प हुनु पर्यो, न कि चाहिँ चाहिँदा नचाहिँदा कुरा गर्ने, स्टन्ट गर्ने हिँड्ने होइन क्या। तपाईँको दीर्घकालीन नेता हुन योग्यता देखाएर हिँड्न पर्यो, न कि फुरुक्क एकछिन फुरुक्क कुरा गरेर त मुलुक बदलिँदैन नि। मुलुक बदल्ने कुरा, समाज बदल्ने कुरा त गम्भीर कुरा हो नि। त्यसकारण यो त 70 वर्ष गणतन्त्रमा आइपुग्न 70 वर्ष लाग्यो, कति युवाहरूको पुस्तान्तरण भयो होला। भनेपछि आज नेताहरूले के चाहिँ गर्यो भने आजको युवा, आजको समाजलाई लिएर हिँड्ने राजनीतिक सोचै छैन, सोचै छैन, सोचै छैन, त्यो देखिन्न। आजको युवा एउटा गतिमा छ, अब बुढा नेताहरू एक खालको कार्ययोजना बनाउँछन् र देशलाई बदल्ने समाजवादमा जान्छु भन्नेहरूको पनि टुङ्गो छैन। त्यसकारण राजनीति चाहिँ फरक ढङ्गले जनतासँग कट्ने राजनीतिले नेताहरूको कहीँ सम्मान देखिन्छ, गाडीमा हिँडे पनि गाली गरिरहेको छ होइन, त्यो शब्द भन्नै सकिन्न होइन। मलाई के लाग्छ भने आम देशका नेपाली दाजुभाइ दिदीबहिनीहरू, चाहे वयस्क हुनुहोस्, चाहे युवा हुनुहोस्, चाहे बालबालिका हुनुहोस्, जसले यो मिडिया सुन्नुहुन्छ कसैलाई गाली गर्न जरुरी छैन होइन। बहस तर्क लजिक हुँदा आफ्ना तर्क राख्ने आफ्नो ठाउँमा छ, तर तपाईँले तिनलाई बदला लिने होइन, ती अपराधी हुन्, ती भ्रष्ट हुन्, ती राष्ट्र लुटेरा हुन्, ती ठग हो भने चुनावमा हो त्यो बदला लिने भनेको। जनताले चुनावमा बदला लिउँ न, यही व्यवस्थाबाट राम्रो मान्छे आए त चेन्ज हुन्छ नि त, परिवर्तन हुन्छ।
हस् हस्
त्यसकारण परिवर्तनका लागि युवा मत गतिमा हिँड्न जरुरी छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो लोकनाथ चुडाल अभियन्ता र यसैगरी अनुप बोहरा युवा व्यवसायी समाजसेवी। उहाँहरूसँग गरिएको यो बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।